यहाँ म 15 मिनट टाइम फ्रेममा सबैलाई बाई गराएको थिएँ, ग्रुपमा पनि बाई सिग्नल दिएको थिएँ, किनकि 15 मिनट टाइम फ्रेममा हाई ब्रेक गरेर मार्केट करेक्सन मोडमा थियो। फेरि मार्केटले हाई तोड्यो अनि फेरि डाउनको आफ्नो लो पोइन्टसम्म आएर, जब लो पोइन्टमा आएर दुईवटा क्यान्डल्सले विक दियो, त्यहाँ दुईवटा क्यान्डलसम्म क्लोज हुन सकेन र तेस्रो क्यान्डलमा मैले बाई गरेको थिएँ र मेरो टार्गेट यहाँसम्म थियो, टार्गेट पनि हिट भयो होइन। यो हाई टाइम फ्रेममा बाई नै थियो। 4 आवरको टाइम फ्रेममा हेर्नुहुन्छ भने 4 our time फ्रेममा आफ्नो लो जोनभन्दा मुनि मार्केट त गएको छ, तर लो पोइन्टभन्दा मुनि कुनै पनि क्यान्डल क्लोज भएको छैन। त्यसै गरेर वान आवरको टाइम फ्रेममा माथिबाट ब्रेक गरेर तल डाउन दिएको छ र वान आवरको हिसाबले यसलाई डिप रिट्रेसमेन्ट भन्छ। तपाईँको 4 आवरको लो जोनसम्म टेस्ट गरेर मार्केटले त्यहाँबाट लिक्विडिटी स्विप गरेर मार्केट फेरि अपसाइड जाँदैछ। अपसाइड यो जानुको कारण के छ भने यसले करेक्सन फेस हो यो, त्यो कारणले मार्केटले एकदम रेन्ज गर्दै अपसाइड जान्छ। यो कुराहरू हामी फेरि सिक्दै गरौँला र म अन्य भिडियोहरू बनाउँदैछु। यो सर्ट हिजोको कारण के थियो त बाई गर्नुको, म कारण दिन्छु भनेर म ग्रुपमा भनेको थिएँ, त्यही भिडियो अहिले मैले रेकर्ड गरेको। फेरि फेरि हामी फेरि ट्रेड गर्दै गरौँला। ग्रुपमा म जति सक्यो सिग्नल पनि दिनेछु र हाम्रो फेयर भ्यालु ग्याप यति माथि भएको कारणले यो फेयर भ्यालु ग्यापसम्म मार्केट जाने सम्भावना छ। त्यहाँबाट कुनै पनि जस्तै सानो टाइम फ्रेममा मार्केटले आफ्नो स्ट्रक्चर चेन्ज गर्यो भने, क्यारेक्टर चेन्ज गर्यो भने, मार्केट स्ट्रक्चर ब्रेक भयो भने सानो टाइम फ्रेमको हामी फेरि सेलमा आउनेछौँ। अब त्यो अगाडि फेरि हामी गर्दै गरौँला। साथीहरू, अहिले यतिको लागि यो बाई गर्नुको कारण यही नै हो।